हाई।
रतन मोजी।
और अच्छे से बोलो ना।
रतन मोजी।
मैले चाहिँ अलिकति केही समयपछि टक्क यो एरियामा एउटा घर लिन सोचिरहेको छु। के छ गौडे दाजुहरू, welcome back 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 back, Ratan Karki is back, your favourite YouTuber is back. मेरो गौडे दाजुभाइ के छ, टन्न होस्टेलमा खानपिन भयो। आज बल्ल म 3 दिनपछि मस्त यस्तो बबाल सुतेँ नि दिदीबहिनी दाजुभाइहरू, यस्तो बबाल आनन्द आयो नि। म लगभग होइन 12 घन्टा 13 घन्टा सुतेको अहिले, आनन्द आयो। अनि एउटा खुसी खबर छ, इन्डाइरेक्टली भन्दा चाहिँ अलिकति फेरि मान्छेहरूले अलिकति नराम्रो पनि बुझ्न सक्छन्। 50,000 चाहिँ आउने भयो मेरो होइन। अनि अब जापानमा हुनेहरूले त बुझिहाल्छन्, सोसियल मिडिया यताउति बुझ्नेहरूले। महिनाबाट आयो, ए त्यो दाजुभाइहरू महिनाबाट आयो मेरो, महिनाबाट आयो, महिनाबाट आयो भने चाहिँ 50,000 आउँछ भन्ने कुरा बुझ्नुहोस्, प्रोसेस गर्न पाइन्छ। 50,000 चाहिँ आउँछ महिनाबाट आएपछि, तपाईँहरू ढुक्क हुनुहोस्। जहिले एउटै जहिले एउटै गाछा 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 गाछा। अब हामीलाई त बिदा कहिले आउला जस्तो भइसक्यो। बिदा आए काम काम, 24 तारिकबाट भ्याट भ्याट भ्याट। अब विदेश आएपछि त्यस्तै हुने हो कि निन्द्रा लाएर निन्द्रामा मस्त भएर काममा गएन भने त के हुन्छ होला। नेपालमा जस्तो काका आज आइन भोलि आउँछु बरु पर्सि ओभर टाइम गर्छु भन्नु मिल्छ। यतातिर त त्यस्तो केही मतलब हुँदैन। नमस्कार गऱ्यो नि मान्छेहरूको त फिलिङ्सै हुन्न जस्तो हुन्छ कि कहिलेकाहीँ त। भाषा नबुझेर नि होला, भाषा बुझेर त फिलिङ्समा ल्याउन सकिन्थ्यो होला। अस्ति मैले भियतनामीलाई हात जोडेँ, मेरो साथीलाई काममा हालिदिनु प्लिज प्लिज प्लिज, के भन्छ अरे, तोमोदाची वा आतो आतो के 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 भने मैले अब ना न मादे मादे ना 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 भन्छ।
मेरो साथीलाई काममा हालिमास प्लिज मास,
हालिमास मेरो साथी प्लिज मास बाहिर बसिछ मास, बाहिर बसिछ मास।
खाइ मास बाहिर बसी मास आतो
साथीलाई चिसो भयो मास।
म त योभन्दा सबैभन्दा हाँसो लाग्ने त जे भने आतो
आतो आतो भनेको आफ्टर हो कि, अनि त्यसपछि भने जस्तो के।
अनि अनि अब जे कुरा नि अनि
अब जस अब मान्छेहरूलाई अब केही भनेपछि त्यसपछि यसपछि भनिन्छ नि त, त्यस्तै आतो भन्छ कि। दौजेर्सीको नेगाइसमास भने त्यसपछि ड्याम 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 भारी बोक्नु थालेको। आज अलिकति हल्का भयो, त्यही पनि बिहान उठेर कहाँ यिनीहरूले मलाई फुर्सद दिने, तरकारी पकाउनु लायो, भात पकाउनु लायो, सबै मैले पकाउनु पर्छ जहिले होस्टेलमा।
युट्युब चला चलाई गर्दैछु नि त।
तपाईँहरू आउँदाखेरि चाहिँ नपकाउने नपकाउने साथीहरू मिलेर आउनु भएको छ भने एकजना पकाउने साथी चाहिँ लिएर आउनु होला होस्टेलमा।
हो त नि,
उस बिल तिर्ने
अनि होस्टेलमा अलिकति भयो भने पनि सजिलो हुन्छ।
युट्युबले जान्छ
सो बुझ्नु न, सिओ आयो भने चाहिँ त पटिन्छ कि केटी कन्सल्टेन्सीमा मान्छे, ए बेबी भन्यो नि डाइरेक्ट बेबी भन्यो नि, ओहो उसको त सिओ आयो यार। जे होस् केटाहरू पनि केटीको सिओ आयो भनेपछि ओ त मलाई टिफिन दिनु जापान लान्छ क्या भने जस्तो हुन्छ नि त। मलाई पहिला पहिला त्यस्तै हुन्थ्यो कि, त्यही भएर होला मलाई अस्ट्रेलिया लैजान्छ त्यसले भयो भने कुरा गरेको छु मैले, क्यानाडाको एप्लाई फर्म भर्छु भने, नत्र अस्ट्रेलिया स्योर लान्छु भन्ने।
हामीलाई त कहिले नि भएन।
दाइ भन्ने चाहिँ को नि हिजो बेलुका लास्टै रन्डु बोका निक्लियो यो मान्छे यार।
त्यसै त्यसै म कहिले पनि म्यासेज हेर्ने हो त्यसै त्यसै।
म्यासेज त सबै डिलिट गर्छ त तिमी, जबरजस्ती राम्रो हुन खोज्ने कि म भन्दा नि। ओभर एक्टिङ कि दोकान। ओए 350 दियो त। खास 3 घन्टा पढाइ हुन्छ, 3 घन्टामा 10-10 मिनट ब्रेक हुन्छ होइन, 3 घन्टामा 10-10 मिनट ब्रेक हुन्छ। अनि 3 घन्टामा 10-10 मिनट ब्रेकमा चाहिँ तपाईँले गएर यताउति चिया चिया खाएर आउनु भ्याउनुहुन्छ भने भ्यायो। अनि त्यसपछि तिनवटा पिरियड हुन्छ, तिनवटा पिरियडमा तिनवटा किताब पढाइ हुन्छ भन्ने हुन्न कि, कहिले कुन कहिले कुन कहिले कुन, 4-5 वटा किताब हुन्छ। पालै पालो पालै पालो 15-20 मिनट पढाउनु, 15-20 मिनट च्याप्टरहरू पढाएर हुन्छ। अनि आफूले घरबाट एउटा कपी पनि लानु पर्दैन है, पेन्सिल कटर मात्रै लिएर जाने हो। अनि कटर तिखाएर त्यहीँ राख्ने हो कि डस्टबिन हुन्छ है, डस्टबिन हुन्छ है, नेपालको जस्तै हो, सबै ठाउँमा डस्टबिन सामानहरू सबै एकदम व्यवस्थित छ।
अरू फेरि पढ्न मन लाग्ने त झोला त्यही लक गरेर घर आउनु पनि मिल्छ है, फेरि घर आएर पढ्न मन लाग्यो भने।
झोला ल गरेर घर आउनु पनि मिल्छ कि। म त आज त्यही गर्ने सम्झी, यस्तो काँध दुख्यो आमा, सेम पार्छ हरेक कुरा सेम पार्ने भयो आजकल त।
म त गर्दैन किनकि म त अब पढ्नुपर्छ। सेम पार छैन क्या, 3 महिनापछि उस दिने हो क्या इक्जाम।
ओए 350मा कति काट्ने?
100 रुपियाँ।
अहिले सय भयो, अहिले 50 थियो नि, के भयो?
होइन, अहिले फेरि ओभर एक्टिङ भयो नि त, ओभर एक्टिङ बढी भयो नि त
हिजो राति त मलाई भोक लागेर म त गएर उस ल्याएर खाएको।
के अरे
अहिले फेरि ओभर एक्टिङ बढी भयो।
भयो भयो भयो, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो।
यस्तै गरिस् भने बाबु पैसा पाउँदैन त तैँले।
यसलाई के भन्छ यार, लिफ्ट भन्छ, लिफ्ट त भन्दैन, यसको नाम अर्कै हुन्छ। कलेज जाँदाखेरि जहिले अब झोला बोकेर जाने यार, भोलिपल्ट त्यहाँ टक्क हेर्नु नि, फेरि त्यहाँ अगाडि ट्याक्क सिसिटिभी हुन्छ कि, एभ्रिथिङ is okay के, हरेक कुरा सिसिटिभीले कैद गरेर आएको हुन्छ। बाटोमा त केही खस्यो भने अस्ति हामी आउँदाखेरि डिसेम्बरमा हामी आउँदाखेरि एउटा साइकल थियो होइन, त्यो साइकल बाटोमा अझै पनि छ। म अर्काको सामान छुने बसी त नो, हाम्रो गाउँतिर हुन्छ नि, ए राम दाईको भाइको साइकल हो लिएर हिँड केटा, त्यस्तो नभने कि कसैको पनि सामान भेटिसकेपछि पाइसकेपछि उसले सही सलामत नपाएसम्म अरूले चलाउने होइन। झ्यालको सिटमा पारेर सर हेर्नु न ठाउँमा, मैले भने पनि अस्ति नि खाली ठाउँ भएपछि त केही न केही बनाइहाल्ने कि यिनीहरूले।
टाढी पर्छ भनेर, टाढी पर्छ भनेर ल आउनु मिलेर बस्नु पछाडि खाली पछि त्यो पब्लिक प्लेसमा भिडियो नगर् भने मलाई फेरि बाल लाग्दैन कि, अरूलाई खासै देखाउन मन लाग्दैन, किनकि जापानिजहरूलाई देखाएर नि केही फाइदा छैन। जापानिजहरूलाई देख्यो भने चाहिँ ज्याउँछ। त्यो त्यस्तै पब्लिक एरियामा भिडियो सिडियो बनाउन ऊ भागदौड, यस्तो भागदौड अब मेरो पनि पछिबाट त भाइ नभाइ नै हुन्छ, किनकि भागम भाग गर्नुपर्छ। यो पर्समा चाहिँ कार्डहरू हुन्छ, अनि यसरी ट्याक्कै thank you for using भन्छ क्या। अनि टेकी भनेको चाहिँ कम पैसामा सधैँ आवत जावत गर्न मिल्ने एउटा कार्ड बनाउन मिल्छ। त्यो कार्डको प्रयोग गरेर चाहिँ तपाईँहरू जावत आवत गर्न सक्नुहुन्छ, जसलाई चाहिँ टेकी भनिन्छ। अब यहाँबाट झर्ने मान्छेहरूको लट्स भिड हुन्छ होइन। जापान आएपछि चाहिँ ओहो लाइनमा बस्नुपर्ने यस्तो हुन्छ, लाइनमा बसेन भने चाहिँ केटाहरू भेडा जता जता गयो त्यता त्यता फराली मान्छे छन्। अब यताबाट चाहिँ हिँड्ने मान्छे हुन्छ होइन, हिँड्न पाइयो र उभिएर आनन्दसँग जान्छु, मेरो ट्रेन आएन भन्यो भने चाहिँ अनि ठ्याक्क लाएर हिँडेर जान पाइयो, मजाले कुद्न पाइयो कि यसरी। मैले चाहिँ अलिकति केही समयपछि टक्क यो एरियामा एउटा घर लिन सोचिरहेको छु। त्यसो एरिया चाहिँ मलाई मन पर्यो। अनि यो बजार एरिया हो कि यो है, रत्नपार्क, ठमेल, पाक बजार, सातो बाटो भने जस्तै पनि एउटा हामीले नाम राखेको चाहिँ सातो बाटो हो यहाँको। यहाँ साततिर जान मिल्ने बाटो छ, इके बुकेर जान मिल्छ, त्यसपछि सुबिया जान मिल्छ, सिबिया तता तता जता जतै जान मिल्छ क्या यहाँबाट। अनि त्यो एरियामा चाहिँ मैले एउटा जग्गा किन्ने सोचेको छु। नाक कोट्टा एक कोट्टा पैसा कमाउँछु मैले। नाक चाहिँ कोट्याइरहनु मन लाग्छ कि, जुन कुरा पनि जति खेलायो त्यति ठुलो हुने हो नि त होइन। मैले नाक त्यही धेरै खेलाएर मेरो नाक ठुलो भयो कि, खेलाउनु त मैले अरू कुरा पनि खेलाएर हुन्छु, मोबाइल खेलाउँछु, त्यही भएर मैले त्यो स्यामसङ A50 खेलाएको खेला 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 गरेँ, अहिले ठुलो भएर आइफोन भयो। यहाँनिर चाहिँ ठ्याक्क एउटा प्लटिङ लिने हो पछि।
यो घर पछि अघि
यो एरियामा यस्तो दामी लाग्छ मलाई, यस्तो राम्रो लाग्छ, अह आनन्दको त्यो जाडो हुने खालको चिसो हावा पनि चल्दैन कि, अनि घाम लाग्छ तर त्यो पोल्ने खाले घाम पनि लाग्दैन कि, आनन्दको कि छुट्टै मजा आउँछ कि।
चिसो कस्तो आज मलाई हाँसो लाएर त्यो जापानिज हजुरसँग यता ठोक्की थिएँ नि, गोविन्द साई गोविन्द साई त तिनचोटि भने कि यार झुकेर।
अनि एउटा झुकेर मलाई माफी मागेँ मैले चाहिँ, होइन पर्दैन पर्दैन भनेको। आन्टीलाई फेरि मैले ट्रेनमा एउटा आन्टीलाई आन्टी बस्नु न भने नेपालीमा भनिरहेको रहेछु मैले, केटाहरू किन हाँस्यो भन्छु। जापान आए पनि त्यो आफ्नो एकदम त्यो भित्रको त्यो अझै पनि यो मन रोहन अझै नि मेरो नेपालमै छ। बल्ल यस्तो खाले लक देखाएँ मैले जापानमा, न त तालचै हुँदैन कि, तालचै झुन्डाएर हिँड्नु त सिस्टमै हुँदैन क्या है। सम्झी
हामीले यहाँ दराजको चाबी पनि लुगाउनु पर्छ घर, हामीले वहाँ दराजको चाबी पनि लुगाएर हिँड्नुपर्छ।
कति कोट्टाको छ्याप फोरी छोरछोरी तिमी जस्तो पाएपछि त अनि कतिलो भयो पो।
होइन
लाइन कहाँ जन्मेको बेला हुन्छन् सबै नेपालमा लोड सेडिङमा जन्मेर हो।
मेरो बेला त बिजुली थियो कि थिएन कुनै, म जन्मिने बेला त थिएन कि 2057 सालमा त थिएन कि बिजुली।
के अरे के चिज?
म जन्मेपछि 2060 सालमा बाटो आएको
ए लाइन गएको बेलामा फुत्केको हो तिमी नि?
होइन। सुन्नु न एउटा कुरा, अनि त्यहाँबाट 60 सालमा बाटो आएको नेपालमा, 2060मा हाम्रो गाउँमा।
ए तिमी जन्मेपछि चाहिँ जस परिवर्तन आयो, बिजुली आयो भन्न खोजेको किन हो त्यस्तो इन्डाइरेक्टली भन्ने? यो ठिक खानेकुरा ल्याऊ,
ओए के भन्छ रे?
यो ल्याऊ, यहाँ ल्याऊ, के
ऊ गर न, यसले मेरो फलो ब्याक नि गरे छैन, रिक्वेस्ट नि एक्सेप्ट गरे के लेखायो आशिषले?
यो खानेकुरा ल्याऊ न, अरू खै खानेकुरा। ओए तिमीले त खुब यसलाई खुवाएर पालेर पोसाल्यो, हट्टकट्ट बनाऊ किन हो? ओए सुन त, यसलाई खुवाएर हट्टकट्ट बनाऊ किन हो भन त?
म कहाँ भयो हट्टाकट्टामा दुब्लो दुब्लो प्रकाश।
होइन कि तिमी दुब्लो सुन नि, तिमी चाहिँ कमजोर, त्यसलाई चाहिँ हट्टकट्ट किन बनाऊ?
हेलो
हेलो तम दाजु के छ ब्रो, वाट्सअप?
नान्ची खाना नान्चीमा। हेलो।
खै सँगै यसले त तिमीलाई खुवाएर हट्टकट्ट बनाइदिनु त किन हो?
यसले खुवाउँछ यो गुरुङ गुरुङ गरिएछ अन्त छुच्चो यो जापान आयो यसलाई
यिनीहरूको मलाई केही न केही लागिरहेको के। के अरे के भन्यो अरे
लोन हान्न कुन दाइलाई बोलाउने अरे
सिसान दाइलाई? ओके नान्ची कारा नान्ची मादे।
अरे कैसा रे तू, ठीक ठाक?
ओ मेरा भाई, मेरा नाम क्या बोला मैंने?
अरे भूल गया रे यार।
रतन पूरा और पूरा नाम, पूरा नाम, पूरा नाम, पूरा नाम।
रतन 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 बाबा, आगे भी बताओगे यार।
अरे रतन नहीं, वो पूरा नाम बोला था मैंने।
रतन मोजी,
और अच्छे से बोलो ना।
रतन मोजी सा, रतन मोजी सा, रतन मोजी।
ठीक है, ठीक,
बैक कैमरा करो दोनों डाली।
ठीक है, ठीक है, बाद में करेंगे। जापानमा चाहिँ मान्छेहरूले होइन, दाजुभाइहरूले सासै नफेरिकन हल नाइट काम गरेर भए पनि पैसा चाहिँ मिठो कमाइदिने कि। हिन्दी हिन्दी ए अरे बोल्न पर्दैन हामीलाई। पैसा चाहिँ मिठो कमाइदिने।
हजुर।
अब पैसा कमाउ पनि हुन्छ, राम्रो कमाउँछन्।
यता यता
यता हो, म त बाटो पनि थाहा छैन। कमाउनु चाहिँ मिठो कमाइदिने कि। अब नेपालमा भियतनामीले मलाई रातभरि अनि मुर्गा बनायो भने त नि वखर नाइ वखर नाइ वखर नाइ भन्छ।
भियतनामीले ठगेको, अर्को देख्नुहुन्छ ठगेको। बुझ्दैनस् बुझ्दैनस् भनेको।
अब मैले अनि हाई हाई मात्रै भन्दा चाहिँ त्यसले फेरि वगर नाइ वगर नाइ वगर नाइ व दामी दे दामी दे हा वगर नाइ वगर नाइ भन्छ। के हो के हो के हो।
वाकरी मास भनेको बुझ्छस् भनेको।
अनि पैसा कुरा पनि गर्थ्यो त्यो रातभरि काम गरेर 10-15 हजार दिनमा कमाउन सक्ने नेपाली पनि छन्। अब नेपालमा त्यति पैसा 15-20 हजार 10,000 कमाउनलाई उस्तै पऱ्यो भने हामी जस्तोले त महिनै कुर्नुपर्छ। जुत्ता पसलमा काम गर्नेले 15-20 हजारभन्दा हुन्न महिनाको। अब यताउति गर्दा हाम्रो नेपालमा धेरै आम्दानी स्रोतहरू छैन नि त, त्यस कारणले गर्दाखेरि अब नेपालतिर यहाँको सामानहरू चाहिँ बिजनेस व्यापारको लागि लाने हो भने पनि खासै चल्दैन। बरु नेपालबाट हामीले जापानमा धेरै कुराहरू पठाउन सक्छौँ के, र देशबाट धेरै कुराहरू यहाँ विदेशमा पठाउन सक्छौँ, तर पठाउँदैनन् जस्तो लाग्छ। आयात निर्यात कम छ नि त हाम्रो देशमा। हाम्रो देशले अलिकति आयात कम गरेर बढी हाम्रो देशबाट पठाउनेहरूलाई निर्यात भन्छ होइन। पठाउन हाम्रो देशबाट धेरै कुराहरू पठाउन सक्छन् यार, पठायो भने त हाम्रो देश त वर्ल्डै विकास हुन्छ यार, वर्ल्डै हाम्रो देश त लास्टै दामी छ कि। चुनावको कुरा गर्दाखेरि होइन, चुनावको कुरा गर्दाखेरि धेरै मान्छेहरूलाई थाहा छ, कति दाजुभाइहरूलाई थाहा छ, घोप्टे दाजुभाइहरू हो। मेरो होटेलमा नै चुनावको बेलामा हामीले कुनै पनि कुनै पार्टीलाई हामीले मजाले खाना खुवाउँछौँ। त्यही बेला मैले थाहा पाउँछु कि कति मान्छेहरू भातमारा मासुको चौटामा बिकेर भोट हाल्छन्। मासुको चौटामा बिकेर भोट हालेपछि भोलि बिहान देश बेचिने हो, तिमी मात्र बेचिने होइन, तमी मात्र बेचिने होइन, देशै बेचिने हो मासुको चौटामा। त्यस कारणले गर्दा मासुको चौटामा तमी नबिक। मेरो यति एउटा सिफारिस छ तपाईँहरूलाई, कहिले पनि एउटा रिलेसनले गर्दाखेरि अर्को रिलेसनलाई नबिगार्नु कि। तपाईँको फ्रेन्डसिपको रिलेसन छ भने फ्रेन्डसिपको रिलेसनले गर्दा आफ्नो अर्को रिलेसन नबिगार्नुहोस्। केटी साथी छ होइन, अनि एउटा केटा साथी छ, साथीबाट तिनीहरू रिलेसनमा पुगेर लभ पऱ्यो, अनि केटाको पनि साथीहरू हुन्छ, केटीको पनि साथीहरू हुन्छ। नाङ्गै साथी बिना नाङ्गो भएर त कोही पनि हुँदैन, प्रायः साथी नै हुन्छ। अनि कुनै दिन केटीले म मेरो साथीहरूसँग जान्छु भने केटाले नाइ भन्दैन के, केटाको जात हो नि त होइन, नाइ भन्दैन, जाउँ जाऊ भन्ला अथवा नजाऊ भन्ला, जाऊ नै भन्छ धेरै जसो होइन। अनि तर केटीले त्यही केटाले सोद्धाखेरि त्यो केटीलाई आज म साथीहरूसँग यस्तो यस्तो छ यार भने हुँदैन, फर इक्जाम्पल त्यो समीर त कस्तो छ यार, त्यो रतन अँ हुँदैन, त्यस्तो सङ्गत नगर, हुँदैन हुँदैन नजाऊ, किन जानु पऱ्यो तिनीहरूसँग आज कुरुकुरु ल्याएर हो। अनि त्यतिखेर मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन, मान्छेले मेरो कुराहरू मैले बुझाउन सक्दिनँ, अनि म गल्ती ठेरिन्छु कि जहाँ पनि मेरो कुराहरू गलत ठेरिन सक्छ क्या, यो भएको कुरा हो। र मैले के भन्नु खोजेको भने एउटा फ्रेन्डसिपले गर्दाखेरि अर्को फ्रेन्डसिपहरू नटुटोस् होइन, सबैजना मिलेर बस। मेरो पनि त्यही कारणले गर्दा कतिवटा साथीहरू चाहिँ छुटेका छन्। आफ्नो साथीहरूलाई कहिले नछोड, किनकि पानी दिने भनेको साथीले हो कि बुझेन, पानी दिने भनेको साथीले हो। यसको अर्थ अब धेरै लाग्न सक्छ, अब आफूले धेरै अर्थ बनाएर बुझ्नुहोस् तपाईँहरूले। त्यही हो आजको लागि। Thank you so much, यत्रो इम्पोर्टेन्ट टाइम निकालेर भिडियो हेरिदिनु उठेर thank you so much मेरो घोप्टे दाजुभाइहरू। Keep loving and don't forget to like, comment, share, subscribe. के गर्न सकिन्छ सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। Thank you so much सबैजनालाई, अनि thank you so much. जाँदा जाँदा इन्स्टाग्राममा पनि फलो गरिदिनु होला। Thank you all of you, take care.